हेर्नुहोस्, बर्दियामा बाहुनकि छोरीले सुनारको छोरासँग गरिन् बिहे। जातीय विभेदको जरा नै हल्लाइदिए यो जोडीले। माइतीले यस्तोसम्म गरेपछि थामिएन आँसु।
बाउआमा सबै सबै याद आउँछ।
हो र।
मेरो पनि भइसकेको क्रिया भइसक्यो। जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि मरेको बरु त्यति साह्रो हुँदैन, जिउँदैमा बाउआमाले क्रिया गरिदिएपछि।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला बर्दिया जिल्लाको मधुवन नगरपालिका 9 को यो धर्मबस्तीमा आइपुगेको छु। यहाँबाट तपाईँहरूमाझ आज एउटा उदाहरणीय अन्तर्जातीय जोडीको भिडियोलाई प्रस्तुत गर्दैछु। उहाँहरू विवाह बन्धनमा पनि बाँधिनु भएको छ। एकअर्काको मायालाई चाहिँ उहाँहरूले पूर्णता दिनुभएको छ, विवाह बन्धनमा बाँधिनु भएको छ। म नाम चाहिँ उहाँहरूसँगै सोध्नेछु है त। हजुरको नाम
मेरो नाम वर्षा शर्मा बन्जाडे।
अनि हजुरको नाम चाहिँ?
मेरो सुशील सुनार।
तपाईँहरूको त बिछोड भएको थियो, फेरि मिलन भयो, तर हजुरको परिवारसँग तपाईँको मिलन भयो कि भएन?
अहिले छैन नि दाइ,
परिवारसँग अहिले बिहे भए पछाडि बोलचाल केही छैन?
छैन, केही पनि छैन। हजुरआमा चाहिँ बोल्नुहुन्छ, मेरो हजुरआमा, मेरो बाबाको मम्मी, उहाँ चाहिँ बोल्नुहुन्छ। उहाँले नै हुर्काउनु भएको मलाई सानोमा। अनि उहाँ चाहिँ एकदमै धेरै माया, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
अहिले कतिको मिस गर्नुभएको छ हजुरको माइती, जुन जस्तो तपाईँको बाबा आमा होइन, जसले तपाईँलाई जन्माउनु भयो, हुर्काउनु भयो, सबै कुराहरू तपाईँको त्यतै बित्यो बाल्यकालदेखि लिएर होइन, कतिको अहिले उहाँहरूबाट टाढिँदा गर्दै अलिकति नराम्रो महसुस हुन्छ कि हुँदैन?
हजुर। कति हुन्छ कति हुन्छ त्यो त अब उहाँले जति नै माया गरे पनि अब बाउआमाको माया त कसैले दिन सक्दैन नि त। अब बाउआमा भनेको बाउआमाको माया नै अलग्गै हुन्छ क्या दाइ। अनि लाग्छ, धेरै माया लाग्छ।
बाबाआमाको याद आउँछ,
हजुर।
रुनु पनि हुन्छ होला याद?
अँ, याद आयो भने रुन्छु।
के कुरा अलिक बढी याद आउँदो रहेछ अहिले?
अब कस्तो लाग्छ भन्दाखेरि अब माया गर्ने मान्छे पाएँ, अब बुवा मम्मी पनि बोलिदिएको भए धेरै अझै खुसी हुन्थ्यो नि त। अब सबै पाएर पनि नपाए जस्तै हुन्छ। फोनमा चाहिँ बोल्दै हुन्थ्यो, एक कल सम्झे हुन्थ्यो जस्तो लाग्छ।
एककल फोन गरेर छोरी भनेको भए तपाईँ कति खुसी हुनुहुन्थ्यो होला,
हजुर हजुर, अँ,
तर तपाईँको भाग्यमा त्यो चिज रहन्छ।
रहन्छ।
आमा बाबालाई के भन्नुहुन्छ त? उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला, के छ हजुरको पनि आफ्नो मनको कुरा छ होला नि होइन, त भनिदिनुहोस् न।
हजुर। अब धेरै नरिसाउनु भन्न चाहन्छु। अब यतिको 3 वर्ष भइसकेको छ हाम्रो विवाह भएको। अब उहाँले मलाई माया गरेर राख्नुभयो, अहिलेसम्म हाम्रो राम्रै भइरहेको छ। अनि बिहे गरेर आएर पनि नराम्रो केही भएको छैन। अनि नरिसाउनु धेरै। अब आमा बाउलाई छोराछोरी चाहिन्छ, छोराछोरीलाई आमा बाउ चाहिन्छ। अनि कति दिन रिसाउनुहुन्छ र भन्न चाहन्छु म।
अनि वर्षा रुँदाखेरि तपाईँले फकाउनु चाहिँ फकाउनुहुन्न?
म त एकदमै उसकै साइडमा बसेरै उसलाई फकाइरहेको हुन्छु मैले, नरौ, एक दिन सबै ठिक हुन्छ, नआत्त्यौ होइन। अब हामीले कामै त्यस्तै गरेछौँ होइन। अब एक दिन सबैले कुराकानी बुझ्नुहुन्छ, यस्तो नगर्नुपर्ने रहेछ हाम्रो छोरीलाई हामीले भनेर एक दिन सबैजनाले यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ भनेर उसलाई मैले हौसला दिइरहेको हुन्छु।
तपाईँसँग हुँदाखेरि रुनुहुन्छ उहाँ माइतीलाई सम्झेर?
रुन्छ रुन्छ,
रोकुरै गर्नुहुन्छ, सम्झना आइरहेको हुन्छ।
सम्झना आइरहेको हुन्छ। जस्तै यो कतिखेर भन्दाखेरि एक्ज्याक्टली जब कि दसैँ आयो, तिहार आयो, अब जस्तै तिज आयो होइन, त्यतिखेर चाहिँ मलाई मेरी माइतले नबोलाइदिए पनि एक आखर कल गरेर छोरी ल यस्ता यस्तो हुन्छ नि दाइ, मन बुझाइदिने, चित्त बुझाउने, त्यति गरिदियो भने पनि उसलाई एकदमै धेरै खुसी हुन्छ ऊ।
कति बेला धेरै सम्झिनुहुन्छ आफ्नो माइतीलाई उहाँले?
तर त्यही कारणले गर्दा नै उसलाई अलिकति चित्त दुख्छ। अब घरमै पनि मेरो दिदीहरू माइत आइराख्नुहुन्छ, अब ऊ नजान पाउँदाखेरि त्यतिखेर चाहिँ एकदमै धेरै रुन्छ।
तपाईँ फकाउनुहुन्छ।
म फकाइरहेको हुन्छु।
अब हजुर भनेर आउनु भएको छ, हजुरले पनि बहिनीलाई दुःख दिनु भएन, सबै कुरा हेर्नुहोस् त, आफ्नो बाबा आमालाई छोडेर होइन आउनु भएको छ नि त तपाईँको लागि भनेर।
हजुर हजुर।
फेरि भोलि बिहान तपाईँले पनि दुःख दिनुभयो भने त बहिनी कहाँ जाने फेरि?
त्यो त दाइ म कल्पना पनि गर्न सक्दिनँ। म छोडौँला उसलाई, दुःख दिउँला, त्यो हुँदैन दाइ। अब छोडेर गयो भने एकैचोटि त्यो अब कि सासै छोड्नु पर्यो आफूले, नत्र भने त्यस्तो हुँदैन दाइ मबाट। यो त उसलाई 100% ग्यारेन्टी नै छ क्या दाइ।
मम्मी बाबाले के भन्नुहुन्छ सुन्नु त भयो होला नि यताउति कुरा, फोनै नगरे पनि होइन, के भन्नुभएको छ अरे आजभोलि?
हजुर। जस्तै अब यहीँ अब आउनुहुन्छ कहिले कसो यतातिर, अनि यहाँ बस्नुहुन्न नि त अहिले, अनि आउनुहुन्छ कहिले कसो। अनि जस्तै अब वर्षाको बारेमा म गाउँघरको मान्छेले अनि मेरो केही कुरा गऱ्यो भने त्यसको कुरै नगर अनि अरू अरू कुरा गरौँ भन्नुहुन्छ गरे, त्यही भन्नुहुन्छ मम्मीले। त्यो हाम्रो लागि मरिसकेको छ, अनि अरू कुरा गर, त्यसको कुरा नगर भन्नुहुन्छ। त्यही।
त्यसो सुन्दाखेरि कस्तो लाग्छ हजुरलाई? आफ्नो बाआमाले हुन त हजुरले अपराध त केही गरेको होइन, त्यही पनि छोरी मरिसक्यो भन्दाखेरि त्यो कानले सुन्दाखेरि कस्तो लाग्छ?
हजुर। मैले हजुर
नराम्रो लाग्छ होला
नराम्रो भन्दा नि कुरै छोडिदिनु, त्यो कस्तो कस्तो त्यो त मुटु नै फुटेर आउला जस्तै हुन्छ बाहिर।
त्यही पनि आफूलाई सम्हाल्नुहुन्छ।
हजुर।
कहिले कहिले बोलाउनुहुन्छ जस्तो लाग्छ? सोच्नुहुन्छ?
नै म सोच्दिनँ त्यस्तो त।
फर्केर हेरिदिनु भन्नुभएको छ
मैले कि उहाँले अब त्यही भन्नुपर्छ क्या अरे, अब भोलि पर्सि मन पलायो भने, माया लाग्यो भने बोल्दा हुन्छ भन्न चाहन्छु अब।
उहाँहरूले? कतिपयले त मरिसक्यो भनेर क्रिया पनि गरेको पनि मैले देखेको छु।
हजुर भयो त, मेरो पनि भइसकेको क्रिया भइसक्यो।
हो र?
जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि, मरेको बरु त्यति साह्रो हुँदैन।
फेरि
जिउँदैमा बाबुआमाले क्रिया गरिदिएपछि,
तपाईँ जिउँदै हुनुहुन्छ तर बाआमाले छोरी मऱ्यो भने क्रिया पनि गर्नुभयो।
बाले भन्दा पनि मम्मीले चाहिँ।
हो।
हजुर।
बुवा त विदेशमै हुनुहुन्थ्यो, उसको बुवा चाहिँ विदेशमै हुनुहुन्थ्यो। त्यतिखेर हामी भाग्दा पनि विदेशमै हुनुहुन्थ्यो, सुरुचोटि भाग्दा पनि विदेशमै हुनुहुन्थ्यो, 7 महिनापछि भाग्दा पनि विदेशमै हुनुहुन्थ्यो।
बहिनी, जस्तो अब सुशील हजुरको श्रीमानको जात सानो छ भन्नुभयो होइन, के चाहिँ उहाँ जात सानो हुँदै गर्दाखेरि उहाँमा के कमी कमजोरी रहेछ र के सानो रहेछ सबै कुरा, मतलब हुन्छ नि के रहेछ त तपाईँभन्दा के फरक छ?
हजुर। केही छैन, केही फरक छैन। उहाँको सोचाइ मात्रै फरक हो। ठुलो ठुलो जातिहरू भन्नुहुन्छ नि, उहाँको सोचाइ मात्रै फरक हो। खाने भात एउटै हो, नुन एउटै, सबै एउटै, खाने तरिका एउटै, रगत रातै, सबै लगाउने कपडा नै, सबै चाडपर्व त्यही मान्ने, सबै त्यही गर्ने।
रगत रातो।